देश विदेशमा अहिले चर्चा छ, यो किन छ होला?
चर्चा छ। त्यो त अब ऐतिहासिक काम गर्नु भएको छ होइन।
हजुर हजुर।
अब यो गणतन्त्रको पछिको, गणतन्त्र पछिको यो चालु भइराखेको फ्याक्ट्रीहरू बन्द भएको अवस्थामा होइन, नयाँ फ्याक्ट्री सुरुवात गर्नुभएको छ।
पछिको गर्नु भनेको।
मेयर हर्क साम्पाङ भनेको चाहिँ एक पृथक मान्छे हो क्या, उहाँले चाहिँ यो इतिहासै रच्दै हुनुहुन्छ नि त।
हजुर हजुर।
त्यही भएर पनि उहाँको नामसँग जोडिने जति पनि कुराहरू सबै चल्छ सर, फिल्मदेखि लिएर सबै चल्छ।
सबै चल्छ।
उहाँको नाम जोडिने बित्तिकै सबै चल्छ।
किन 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 चल्छ? यो ब्रान्ड जस्तै छ।
उहाँ त्यत्तिकै पनि ब्रान्ड हुनुहुन्छ क्या। हर्क साम्पाङ चाहिँ एउटा ब्रान्ड हो, उहाँको नाम जोडिने बित्तिकै त्यो त होइन नि, सङ्घर्षको कथाहरू छ नि यहाँनिर।
त्यत्तिकै ब्रान्ड भयो, त्यत्तिकै ब्रान्ड हुनु भएन होला नि त। छन्, तपाईँलाई थाहा छ।
थाहा छ सर, म पनि सङ्घर्षकालमा साथ दिँदै आएको मान्छे, उहाँको विचारलाई मन पराएर
हजुर। ती दिनहरू सम्झिँदाखेरि कहिले अत्यास पनि लाग्छ होला होइन?
जोडिएको खुसी लाग्छ। हाम्रो विचारले ठाउँ पाएको छ, खुसी लाग्छ।
हजुर। त्यो दिन आज यो अवस्थामा परिणत हुन्छ होला अथवा यति खुसी हुन्छ होला भनेको
एक दिन न एक दिन हुनुपर्छ भन्ने चाहिँ थियो, तर यति चाँडै हुन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन।
थिएन है।
तर हुनु चाहिँ पर्छ भन्ने विश्वस्त थिएँ म, हुनुपर्छ भन्नेमा चाहिँ म आशावादी थिएँ।
हजुर। हजारौँ हर्क साम्पाङ जस्ता मान्छे छन् नि होइन, नेताहरू छन्। किन आज हर्क साम्पाङ एक चाहिँ एउटा मात्रै उहाँ हुन सक्नुभयो होला?
छैन, हर्क साम्पाङ जस्तो त छैन।
उहाँमा के थियो र उहाँहरू किन हुन सक्नु भएन? अहिले त ईर्ष्या ईर्ष्या छ नि।
हर्क साम्पाङ भनेको चाहिँ सत्यवादी मान्छे हो, उहाँमा सत्य छ, दृढता छ, सङ्कल्प छ होइन।
हजुर छ।
उहाँले चाहिँ गर्छु भनेको काम गर्न सक्नुहुन्छ।
हजुर।
उहाँलाई चाहिँ एउटा यो प्राकृतिक शक्ति होला जस्तो लाग्छ क्या मलाई चाहिँ, उहाँमा चाहिँ त्यो प्राप्त भएको छ होला जस्तो लाग्छ। अनि उहाँसँग निस्वार्थ भाव छ क्या, जे गर्नुहुन्छ निस्वार्थ रूपले गर्नुहुन्छ।
भाव छ। हजुर।
उहाँले अब कुनै लोभ पापको पछि लाग्नु भएको छैन, जे गर्नुहुन्छ त्यसको लागि गर्नुहुन्छ।
हजुर।